हामी प्रार्थना गर्छौँ उहाँलाई चाँडोभन्दा चाँडो निको होस् र उहाँ चाँडोभन्दा चाँडो आफ्नो घर काममा फर्किन सक्नुहोस्। उहाँको स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। यो स्थानीय निर्वाचनमा तपाईँहरू सहभागी हुँदै हुनुहुन्छ। निर्वाचन आफै पनि आफ्नो सार्वभौम सत्ताको अभ्यास गर्ने सबैभन्दा सशक्त माध्यम हो। निर्वाचनले जनतालाई नेतासँग नजिक लिएर जाने मात्र होइन, निर्वाचन मार्फतबाट जनताले, नागरिकले नेता, पार्टी, दलमाथिको आफ्नो नियन्त्रण पनि कायम राख्छ। त्यसैले निर्वाचन सधैँ महत्त्वपूर्ण हुन्छ। हामी आवधिक निर्वाचनको त्यसले अपेक्षा गर्छौँ, प्रतीक्षा गर्छौँ, तर यस्तो निर्वाचन आओस् भन्ने हामी चाहँदैनौँ कहिले पनि। मैले उपचुनावको क्रममा म हिजो साँझ धरानमा थिएँ, त्योभन्दा पहिला बागलुङमा थिएँ, त्योभन्दा पहिला कास्कीमा थिएँ, त्योभन्दा पहिला भक्तपुरमा थिएँ, त्योभन्दा पहिला बाँसथरमा थिएँ। जहाँ जहाँ निर्वाचन हुँदैछ त्यो त्यो ठाउँमा फरक फरक पार्टीबाट निर्वाचित भएको जनप्रतिनिधिहरू जसलाई 5 वर्षका निम्ति त्यहाँको जनताले चुन्नु भएको थियो, अल्प आयुमा अल्प समयमा उहाँहरू हाम्रो बीचबाट बिदा हुनुभएकोले निर्वाचनको अवस्था आएको हो। यस्तो निर्वाचन हामी काशीमा रविन्द्र अधिकारी गुमेर होस् भन्ने पनि चाहँदैनथ्यौँ, बागलुङमा टेकबहादुरजी गुमेर होस् वा धरानमा ताराजी गुमेर होस् भन्ने पनि चाहँदैनथ्यौँ, जहाँ हामी निर्वाचन हारेका थियौँ। हामी हारेको ठाउँमा पनि हामीले चाहेनौँ भने हाम्रो साथी रहेको विश्वविजय बस्नु भएको ठाउँमा यस्तो निर्वाचन अवस्था आउँछ भन्ने त हामीले कहिले कल्पना पनि गरेका थिएनौँ। त्यसैले बडो दुःखको साथ हामीले निर्वाचनमा भाग लिनु परेको छ। म विश्वविजय बस्नेतको 13औं पुण्यतिथिको दिन पनि यहाँ आएको थिएँ। त्यो बेलामा पनि यो परिवारप्रति यहाँको आम नागरिकको एउटा वडाध्यक्ष भएकोले मात्र होइन, उहाँको सिङ्गो परिवारप्रति कत्रो श्रद्धा रहेछ भन्ने कुरा त्यो बेलामा आफै देखेर गएको छु। यो परिवारलाई तपाईँहरूले नजिकबाट चिन्नु भएको छ, यहाँको सबै समुदायले विशेष माया गर्नुभएको छ। यो माया प्रेमको सम्बन्ध परिवारको सबै सदस्यहरूसँग त्यस्तै गरिकन सघन बाक्लो पुस्ता पुस्ता हुँदै गएको छ। त्यो अहिले पनि यहाँको उपस्थितिबाट देख्न सकिन्छ। आज संयोगले त्यही परिवारको सदस्य उम्मेद्वारको रूपमा प्रस्तुत हुनुभएको छ। नेपाली काँग्रेसको तर्फबाट उम्मेद्वार हुने बेलामै कुनै पनि खालको विवाद नभइकन एक मतबाट निर्वाचनमा काँग्रेसको उम्मेद्वार हुने कुराले नै उहाँको यात्राको पहिलो खुड्कीलाई अत्यन्त सजिलो बनाएको छ र अत्यन्त भव्य पनि बनाएको छ। तर मलाई सबैभन्दा खुसी के कुरामा लाग्यो, मैले अहिले भर्खर उहाँले बोलेको सुने, यहाँ आएर उहाँले आफ्नो पतिलाई सम्झाउनु स्वाभाविक रूपमा उहाँको कर्तव्य पनि हो र उहाँले सधैँभरि सम्झी पनि राख्नुहुन्छ, स्वाभाविक पनि हो। उहाँले विश्वविजयको सपनाको बारेमा पनि कुरा गर्नुभयो, त्यो पनि मैले सुने। तर मलाई बडो खुसी के कुरामा लाग्यो भने म उहाँको सपना पुरा गर्नको लागि यहाँ उभिएको छु भनेर होइन, उहाँले आफ्नो सपनाको कुरा गर्नुभयो। म यहाँको वडाको समस्या समाधान गर्नका निम्ति, म यहाँको नागरिकलाई बलियो बनाउनका निम्ति, म यहाँको महिलाको दिदीबहिनीको सपना पुरा गर्नका निम्ति म तपाईँको उम्मेदवारको रूपमा प्रस्तुत भएको छु र मैले आफूले पाएको जिम्मेवारीलाई न्यायपूर्वक पुरा गर्छु भन्ने जुन आत्मविश्वास उभिएर उहाँले यहाँ राख्नुभयो, त्यसले मलाई मेरो पार्टीको एउटा कार्यकर्ता तपाईँहरूको रूपमा एउटा योग्य उम्मेदवारको रूपमा प्रस्तुत भएको छ भन्दै गर्दा अत्यन्त खुसी लागेको छ। र यहाँको नगरवासीहरूले पनि, वडावासीहरूले पनि उहाँको उम्मेदवारीलाई त्यसै गरी लिनुहुन्छ भन्ने कुरामा म विश्वास पनि व्यक्त गर्छु। मैले सुने, अघि जितनारायणजीले भन्नुभयो, अगाडिको वक्ताहरूले पनि भन्नुभयो, उहाँको उम्मेदवारीको विषयलाई लिएर कतिपय टिप्पणीहरू पनि भएका रहेछन्। म त्यसका बारेमा चर्चा गर्न चाहन्छु। मैले पछाडि आउँछु। महिलाका बारेमा गरिने यस्ता सस्ता र हल्का टिप्पणीहरूलाई नागरिकहरूले मतदानबाटै त्यसको जवाफ दिनुपर्छ भन्ने म ठान्दछु। यदि कसैले, म यो पनि भन्छु, कसैले उहाँ कसैको पत्नी भएको आधारमा मात्र मत नहाल्नुहोस्, उहाँको योग्यता हेर्नुहोस्, उहाँको क्षमता हेर्नुहोस् र उहाँको त्यो योग्यता र क्षमता भन्दा पनि ठुलो कुरा उहाँको सङ्कल्प हेर्नुहोस्। यहाँ उभिएर उहाँले गर्नुभएको सङ्कल्प वडावासीको लागि जसरी समर्पित हुनुभएको छ त्यसको आधार हेर्नुहोस्। तर एउटा व्यक्ति एउटा नारी भएको कारणले गर्दा उहाँले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्ने यावत कुराहरूलाई लिएर कसैले उहाँमाथि प्रश्न उठाउँछ भने त्यसको जवाफ पनि नारीले मात्र होइन, सबैले दिनुपर्दछ, सबले एक ठाउँ बसेर दिनुपर्दछ।
न्युज हालेको अन्त अरू दुई तिनवटा हाल्नु।
म आज तपाईँहरूको बिचमा सांसद भएर उभिने मौका पाएको छु।
म यहाँ गगन थापा।
कसैले मलाई सोध्यो भने तँ आज जहाँ छस् कसको कारणले गर्दा छस्, तँसँग आज जे छ कसको कारणले गर्दा छ भनेर भन्दै गर्दा मसँग भएको अवगुणहरू के कारणले गर्दा आयो होला भनेर मैले त्यो सम्झँदै गर्दा थुप्रै पात्रहरू, थुप्रै घटनाहरू सम्झन्छु होला। तर मसँग एउटा मात्र गुण छ भने पनि त्यो कसको कारणले गर्दा आयो भनेर कसैले मलाई सोध्यो भने म नहिचकिचाइकन सधैँभरि भन्दै आएको छु, विद्यालयको अनुहार पनि राम्रोसँग देख्न नपाएको, मेरो आमाको कारणले गर्दा यो गुण जति छ अहिले छ, एउटा पनि छ भने त्यो आमाको कारणले गर्दा आयो भन्दै गर्दा मलाई रत्तिभर पनि हिचकिचाहट हुन्न। त्यो आमाको सम्मान गरेर हुर्किएका प्रत्येक छोराले वा आमा बन्ने योग्यता राख्नुभएको वा कुनै प्रत्येक नारी छोरीले सबैले आज उम्मेदवारीका बारेमा महिला भएको कारणले गर्दा उहाँमाथि प्रश्नहरू उठेका छन्, उठाइएका छन् भने म आग्रह गर्छु यो त्यो नभनिकन खैरेनी जस्तो यतिको ठाउँमा बस्नुभएका तमाम विवेकशील यहाँभित्रका मतदाताले यसको उत्तर दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु र त्यो विश्वास पनि व्यक्त गर्न चाहन्छु। मैले यो पनि सुने, यहाँ कतिले आएर के भन्नुभयो अरे भने हामी भएनौँ भने प्रदेशमा हामी छौँ, नगरपालिकामा हामी छौँ, त्यस कारणले गर्दा विकासको यहाँको बाटो बन्द हुन्छ भनेर भनेको पनि मैले सुने। मैले बागलुङमा पनि यो कुरा सुने, मैले पोखरामा पनि यो कुरा सुने। बागलुङमा मैले सुने 25 वर्ष हामीले शासन गर्ने हो यहाँ, 25 वर्ष कसैले नचियाए हुन्छ। यो सुन्दै गर्दा मलाई यति मात्रै भन्न मन लाग्छ, मतदानबाट सधैँभरि नागरिकले के महसुस गर्नुपर्छ भने म बलियो छु भन्ने महसुस गर्नुपर्छ र नेता सधैँभरि मतदानमा आउँदै गर्दा डराउनुपर्छ, तर्सनुपर्छ। निर्वाचनको बेलामा पनि कुनै नेता वा उम्मेदवारले तर्साउँछ भने निर्वाचनपछि त्यो कहिले पनि तर्स्दैन, कहिले तर्स्दैन। निर्वाचनको बेलामा त नेता हेर्नुहोस् त कति कमजोर हुन्छ, हात जोड्दै आउँछ। अरू बेला राम्रोसँग नमस्कार नगर्ने पनि निर्वाचनमा 3 चोटि हात जोड्छ। कहिलेकाहीँ त चुनावमा कस्तो हुन्छ भने सँगै भोट माग्न हिँडिरहेको साथीलाई पनि सँगसँगै नमस्कार गरिन्छ। एकचोटि एउटाले जिस्केर भन्दै हुनुहुन्थ्यो, नेताले घरमा गएर श्रीमतीलाई पनि एकचोटि नमस्कार गरेर भोट माग्छ उम्मेदवार चुनावको बेलामा, त्यस्तो अल्मलिएको हुन्छ। तर चुनावको बेलामा कमजोर हुनुपर्ने उम्मेदवार मञ्चमा आएर उभिएर भोट दिने भए देऊ, नत्र भए विकास आउँदैन, भोट दिने भए देऊ, नभए प्रदेशको विकास रोकिएला, नगरको विकास रोकिएला भन्ने कुरा भन्दछ भने चुनावमा पनि त्यो तपाईँसँग डराएन। चुनावमा पनि नडराउने मान्छे निर्वाचनपछि तपाईँसँग डराउँछ, तपाईँलाई तर्साउँछ। त्यसैले एउटा कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, दुई थरीका जनप्रतिनिधिहरू हुन्छन्, एउटा सेवक, एउटा शासक। सेवक त्यो हो जो जनतासँग डराउँछ, शासक त्यो हो जो जनतालाई तर्साउँछ। तपाईँले रोज्ने बेला आएको छ, तपाईँ आफ्नो वडामा सेवक रोज्न चाहनुहुन्छ कि शासक रोज्न चाहनुहुन्छ, तपाईँले रोज्ने बेला आएको छ। म तपाईँहरूलाई यति मात्रै कुरा आग्रह गर्न चाहन्छु, यो तपाईँको निर्वाचन हो, वडाका विषय मलाई थाहा छैन, म जान्ने भएर काठमाडौँबाट आएर यहाँ आएर साथीहरूले मलाई कहिले कसैले मलाई कानमा भन्नुभएको छ, कसैले मलाई बाटोमा भन्नुभएको छ, वडाको यो मुद्दा छ, वडाको त्यो मुद्दा छ, म त्यो मुद्दामा प्रवेश गर्दिनँ, किन मैले जानेको मुद्दा होइन, मेरो मुद्दा पनि होइन। यति चाहिँ भन्न सक्छु कि आज मेरो पार्टीको सदस्य भएकोले मेरो कर्तव्य पनि हो, त्यसमाथि पनि यो परिवारसँग हिजो पनि आएँ, आज पनि आएँ, निरन्तर रूपमा आउने जाने कुरा सङ्गतले स्वाभाविक रूपमा मानवीय गुण पनि हो। आज आफै आएर तपाईँहरूको बिचमा आएर मत माग्न आइसके पछाडि भोलि यहाँको निर्वाचित वडाध्यक्षको रूपमा तपाईँको आशीर्वादले काम गर्ने मौका प्रतिमाजीले पाउनुभयो भने यो वडाको जिम्मेवारी सम्पादन गर्दै गर्दा तपाईँकै यही प्रदेशको तर्फबाट प्रतिनिधित्व गर्ने सङ्घको एउटा सांसद भएकोले यहाँभित्र उहाँले आँटेका कामहरूलाई पुरा गर्नका निम्ति अतिरिक्त रूपमा मेहनत गर्ने मेरो कर्तव्य हुन्छ। म त्यो कम्तीमा तपाईँहरूको बिचमा भन्न सक्दछु, तर आँट्ने उहाँले, बल गर्ने उहाँले, मद्दत गर्ने उहाँहरूले, उहाँले आँट्नुहुन्छ, उहाँहरूले मद्दत गर्नुहुन्छ, त्यसलाई सही साबित गर्नका निम्ति हामीले त्यसमा बल पुर्याउने, म यति मात्रै भन्छु। मेरो तपाईँहरूसँग अर्को एउटा आग्रह छ, यो निर्वाचन तपाईँको खैरेनीको यो वडामा को वडाध्यक्ष बन्ने भन्ने निर्वाचन मात्र होइन। यो निर्वाचनले सिङ्गो देशलाई एउटा सन्देश दिन्छ। यो सन्देशले सरकार बदलिने होइन, सरकार बनाउने निर्वाचन पनि होइन। अझ तपाईँको यो ठाउँबाट खास गरिकन चितवनबाट दिने सन्देश अझै बढी महत्त्वपूर्ण छ। नेपालमा अहिले दुईटा पाइलट हुनुहुन्छ, एउटा सिनियर पाइलट नेपालको प्लेन चलाउने, एउटा जुनियर पाइलट। जुनियर पाइलट तपाईँहरूकै चितवनको हुनुहुन्छ, दोस्रो दर्जाको अध्यक्ष भन्न म रुचाउँछु उहाँलाई। जुनियर पाइलटलाई एउटा चितवनले सन्देश दिनुपर्ने छ, किनकि जुनियर पाइलटलाई यो निर्वाचनबाट चितवनवासीले सन्देश दिन सक्नु भएन भने हाम्रो प्लेन दुर्घटनामा पर्यो पर्यो, कसैले त्यो प्लेनलाई जोगाउन सक्दैन। प्लेन दुर्घटनामा पर्दै गर्दा चारतारे झन्डा बोक्नेहरू मात्र पर्दैन, हँसिया हथौडाको झन्डा बोक्नेहरू पनि पर्छ। त्यो दुर्घटनाबाट जोगाउनका निम्ति यहाँबाट केही सन्देशहरू दिनुपर्नेछ। सन्देश मात्र दिए पुग्छ, प्रश्न हामीले गरिराख्नु पर्दैन। नेपाल कम्युनिस्ट पार्टीका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाललाई, प्रचण्डलाई प्रश्न गर्नका निम्ति देशैभरि अरू साथीहरू हुनुहुन्छ। म अहिले पनि ती साथीहरू सम्झन्छु जसले क्यान्टोनमेन्टबाट निस्कँदै गर्दा प्राप्त गर्नुभएको चेक राम्रोसँग सुमसुमाउन नपाउँदै गर्दा माओवादी पार्टीका नेताहरूले खोसेर लिएर जानुभयो। आज खोसेर लिएर जाने मध्येको नेता कहाँ छ? उहाँ दिल्ली बजारको झ्यालखानामा बलात्कारको आरोपमा छ। चेकको पैसा कहाँ पुग्यो उहाँहरूको परिवारलाई थाहा होला। तर ती लडाकुहरू अहिले कता कता घुमेर बसेका छन्, तिनलाई थाहा होला। तिनले प्रश्न गर्छन्, प्रश्न हामीले गरिराख्नु पर्दैन। म गाउँैभरि देशैभरि घुम्दै गर्दा सुदूर गाउँका बस्तीहरूमा यस्ता किराना पसल पाउँछु जुन पसलमा सामान बेच्ने खल्च्याङ खल्च्याङ गरेर आउनुहुन्छ। अनि मैले उहाँसँग राम्रोसँग वार्तालाप गरेँ भने तपाईँ कहाँबाट आउनुभएको, तपाईँ को भनेर सोधेँ भने सुस्केर हालेर उहाँले बताउनुहुन्छ, म राम्रोसँग हिँड्न सक्दिनँ किनकि मेरो तिघ्रामा अहिले पनि छर्राहरू छ, म अयोग्य लडाकु हुँ, शिविरमा बसेर राम्रोसँग जिम्मेवारी आफ्नो पुरा गर्छु भन्दाखेरि पनि त्यो पुरा गर्न नपाएको सुदूर गाउँको किराना पसलमा काम गरिरहेका ती अयोग्य लडाकुहरूले ती प्रश्नहरू सोध्छन्। म अहिले पनि बेला बेलामा टेलिभिजनमा हेर्छु, टेलिभिजनमा एउटा उमेर काटिसके पछाडि एसएलसी परीक्षा दिइरहेका ती पुरुष र महिलाहरूलाई देख्दछु, जसले टेलिभिजनमा माओवादीका विद्वान नेताका विद्वान छोराछोरीहरूले विश्वविद्यालयमा उत्कृष्ट अङ्क ल्याएर स्वर्ण पदक थाप्दै गर्दा कुनै बेला तिनै माओवादीका नेताहरूले विद्यालय पढ्नु भनेको पाप हो, यो बुर्जुवा शिक्षा भनेर बहिष्कार गर्न लगाएर बुढेसकालमा एसएलसीको परीक्षा दिँदै गरेको ती मलिन अनुहारहरू टेलिभिजनमा देख्दै गर्दा मलाई लाग्छ प्रश्न उहाँहरूले सोध्नुहुन्छ, प्रश्न सोध्ने जिम्मा उहाँलाई दिए हुन्छ, हामीले त्यहाँ प्रश्न गरिराख्नु पर्दैन। प्रश्न मेरो अर्कै सन्दर्भमा छ, सन्देश मेरो अर्कै सन्दर्भमा छ। गिरिजाप्रसाद कोइरालाले शान्ति प्रक्रिया सुरुवात गर्नुभयो। 63 सालको आन्दोलनपछि गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा एउटा महत्त्वपूर्ण काम, एउटा महत्त्वपूर्ण जिम्मेवारी हामीले पुरा गर्यौँ। तपाईँहरूले सुशील कोइरालालाई यही ठाउँबाट निर्वाचित गराएर संविधान सभामा पठाउनु भयो। काङ्ग्रेस र एमालेको दुईटाइ बहुमत थियो। हाम्रो दुईटाइ बहुमत हुँदै गर्दा हामीले जब माओवादी साथीहरूलाई बाहिर राखेर संविधान निर्माण गर्न चाह्यौँ, त्यो बेलामा माओवादीको साथीहरूले संसदभित्र उपद्रव मचाएर संसदको टेलिभिजन फोड्नुभयो, माइक तोड्नुभयो र भन्नुभयो हामीलाई अलग राखेर संविधान जारी गर्न पाइन्न। काङ्ग्रेस र एमालेको सांसदहरूको संयुक्त बैठक बस्यो। त्यो संयुक्त बैठक बसेको दिन अहिले पनि मलाई याद छ। बानेश्वरमा बसेको संयुक्त बैठकमा केपी ओलीले आएर सम्बोधन गरेर हामीलाई भन्नुभएको थियो, काङ्ग्रेसका नेताहरूले खुट्टा कमाएका छन्, यिनीहरू लुलो भएका छन्, कायर भएका छन्, हिम्मत गर्ने बेला यही हो, माओवादीलाई ठेगान लगाइदिनुपर्छ, दुई तिहाई बहुमत हामीसँग छ। उहाँले बोल्दै गर्दा मैले छेउमा बसेको सांसदलाई भने नेता भनेको यस्तो हुनुपर्छ, रौँ ठाडो भएको थियो। हाम्रो नेता एकछिनमा बोल्न आउनुहुन्छ, उहाँले बोलेको मैले बुझिनँ। सुशील कोइराला आउनुभयो, बोल्नुभयो, हामीले बुझेनौँ। पछि पत्रिका पढेर थाहा पाएँ उहाँले के भन्नुभएको रहेछ भने हामीसँग दुई तिहाई छ, हामीसँग शक्ति छ, तर शक्तिमा हुने धेरै उत्तेजनामा आउनुहुन्न, शक्ति हुनेले बढी जिम्मेवारी पनि लिनुपर्छ। म अहिले सम्झन्छु त्यो दिन सुशील कोइरालाले पनि केपी ओलीले जस्तै गरिकन बुझ्ने गरिकन बोल्नु भएको भए आज बालुवाटारको छेउमा बसेर नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष भएर बालुवाटारमा केपी ओलीको ठाउँमा मेरो बस्ने दिन कहिले आउला भनेर दिन गनेर बस्ने होइन। आफ्नो कार्यकर्ताहरूले उठाएको पैसाबाट कति हजार दिनमा बटुले छन् भनेर विप्लवले गनेर बसेको जस्तै कुनै डाँडाको कुना मुनि तलपट्टि बसेर फेदमा बसेर कार्यकर्ताले उठाएको चन्दा गनेर बस्नुपर्ने प्रचण्डको हालत हुन्थ्यो यदि सुशील कोइरालाको नेतृत्वमा रहेको काङ्ग्रेसले त्यो जोखिम नउठाएको भए, त्यो जिम्मेवारी पुरा नगरेको भए। शेरबहादुर देउवाको नेतृत्वमा हामीले निर्वाचन गर्ने काम सम्पन्न गर्यौँ। तपाईँलाई याद छ, जतिखेर हामी स्थानीय निर्वाचन गराउँदै थियौँ, स्थानीय निर्वाचन गराएको बेलामा प्रदेश नम्बर 2 को मात्र निर्वाचन गराएनौँ। मलाई अहिले पनि याद छ, म प्रदेश नम्बर 2 को जनकपुर, यता महोत्तरीको त्यहाँभित्रको जलेश्वर लगायतको ठाउँहरूमा छिर्न नसकेर उत्तरपट्टिको हाइवे त्यहाँबाट झापासम्म गएको मलाई याद छ। नेपाल एक ठाउँमा रहन सक्ला कि नसक्ला, हामी सबै नेपाली भएर बस्न सकौँला कि नसकौँला, टोपी र धोती कुर्ता सँगसँगै मिलेर जसरी बसेका शताब्दीौँदेखि बसेका छौँ, यही एकता अझ हाम्रो बिचमा रहला कि नरहला भन्ने त्यस्तो पेचिलो प्रश्नको बिचमा नेपाल आइपुग्दै गर्दा शेरबहादुर देउवाको नेतृत्वको सरकारले त्यो बेलामा सुझबुझ पुऱ्याएर निर्वाचनलाई तलमाथि पर सारेर भए पनि मधेसको पार्टीलाई नजोडेको भए, त्यो बेलामा मधेसी पार्टीलाई पनि निर्वाचनमा भाग लिने अवस्था निर्माण नगरेको भए अनि संविधान सभाको निर्वाचन गराउने बेलामा काङ्ग्रेस र एमाले र माओवादी मिलेर काङ्ग्रेसका विरुद्धमा एकल मोर्चा बनाएर चुनावमा गएको बेलामा यो चुनावमा काङ्ग्रेस हार्छ, तर चुनाव गराउँदै गर्दा काङ्ग्रेस हार्छ, चुनाव गराएन भने संविधान हार्छ भन्ने निष्कर्षमा नेपाली काङ्ग्रेस पुगेर पनि निर्वाचनको परिणामलाई स्वीकार गर्ने गरिकन निर्वाचनमा नगएको भए आज नेपालको हालत के हुन्थ्यो? त्यो जोखिम हामीले उठाएर आएको। प्रधानमन्त्री केपी ओलीले जब सिंहदरबारमा सत्तारोहण गर्ने मौका पाउनुभयो, त्यो बेलामा यस्तो कुनै पनि जोखिम उहाँले उठाउनु पर्ने थिएन। न गिरिजा प्रसादले गरेको जस्तो लडाकुको व्यवस्थापन गर्नुपर्ने थियो, न सुशील कोइरालाले बनाएको जस्तो संविधान, न शेरबहादुरले गरेको जस्तो निर्वाचन गर्नुपर्ने थियो। नेपालको इतिहासमा सबैभन्दा अनुकूलताको सरकार यो थियो। योभन्दा अनुकूलता नेपालको कुनै राणा प्रधानमन्त्री पनि पाउनु भयो, बीपी कोइरालाले पनि पाउनु भयो। यतिको अनुकूलताको सरकार आइसके पछाडि स्वाभाविक रूपमा यो सरकारले नेपालमा योभन्दा अगाडिका सरकारले गर्न नसकेका, चाहेर पनि नभएका ती तमाम कामहरू गर्छन् भन्ने हामी सबैको अपेक्षा थियो। अपेक्षा रहने कुरा स्वाभाविक पनि थियो। तर ती तमाम अपेक्षाहरू रहँदै गर्दा पनि ती अपेक्षाहरू पुरा भए कि भएनन्, आज सबैले गर्ने प्रश्न यो उपनिर्वाचन एक प्रकारले मध्यावधि निर्वाचन जस्तो भएको छ। अघि जितनारायणजीले भन्नुभएको जस्तो, त्यसैले म आग्रह गर्न चाहन्छु, म आज काङ्ग्रेस त्यस्तो, कम्युनिस्ट त्यस्तो, हामीले यो गर्यौँ, 7 सालमा यो गर्यौँ, 46 सालमा यो गर्यौँ, 15 सालमा यो भयो, कुनै पुरानो कुरा गर्न चाहन्न। सधैँभरि पुरानो कुरा गरेर बस्ने पनि होइन, गौरव गर्ने हो। भोलिको कुरा भोलि गरौँ न, आजको कुरा आज किन गर्नुपर्ने भएको छ भने आजको कुरा आज गरेनौँ भने तपाईँ र मैले चाहेको जस्तो भोलि आउँदैन। हामी मझधारमा उभिएका छौँ। 2 वर्ष भयो, म तपाईँलाई सम्झाउन चाहन्छु, संसदको त्यो पहिलो दिन जतिखेर संसदमा उभिएर मैले प्रधानमन्त्रीलाई भनेको थिएँ।